दर्शकबिनहरू, यो भिडियोलाई अन्त्यसम्म सेयर गरिदिनुहोस्। जुन एउटा प्रेग्नेन्स भएको एउटा खबर आएको छ, त्यो केटी जो सुस्मा मल्ल प्रेग्नेन्स भएको खबर आएको छ, प्रेग्नेन्स यानि कि गर्भधारण भएको खबर आएको छ। यो खबरले अत्याधिक अत्याधिक यो के प्रेम होइन र? प्रेम गर्न दलितले पाइँदैन, दलितको मनमा मुटु हुँदैन, मनमुटु हुँदैन, दलितले के माया गर्न पाउँदैन भन्ने जस्ता कुराहरू यावत कुराहरूलाई जोड्न गइरहेको छौँ। हेर्नुहोस्, यतिका घटनाहरू कोही राजनीतिकका भुरे बाउरेहरूलाई र भुरे टाकुरेहरूले माथिबाट गर्ने फिडब्याक दिए भनेपछि भन्दैमा यहाँको अवस्था नाजुक बनाउने, गम्भीर बनाउने अवस्था छ। यो अवस्था नभएर दिन म आग्रह गर्न चाहन्छु। यो हात जोडेर ती दलित अधिकार कर्मीहरूलाई म हात जोडेर भन्न चाहन्छु, किनभने यो एउटा दलित अधिकार कर्मीको एउटा लडाइँ छ। यो लडाइँमा हामीले जसरी भए पनि विजय गर्नुपर्छ भन्ने मेरो धारणा छ। भोलिका दिनमा ती राजनीतिकका भुरे टाकुरेहरूको एउटा कुरा सुनेपछि भोलिका दिनमा फिडब्याक आउने छ, त्यो फिडब्याक अलि नराम्रो आउला भन्ने म अधिकार कर्मीहरूलाई पनि सचेत पनि गराउन चाहन्छु। भर्खर मात्र म रिपोर्टिङ गरेर आएँ, त्यहाँको के छ अवस्था र हिजोको भन्दा के छ, आन्दोलनको अवस्था के छ, त्यो त्यस्तै सेलाउने र केही राजनीतिकरणका दबावले कारण पनि त्यो सेलाउने अवस्था आयो कि त भन्ने कतै छ, त्यो आशंका हो कि भन्ने पनि कतै छ। र त्यो जुन बच्चाको कुरा भइरहेको छ, जुन केटीको ठ्याक्क त्यो पेटमा चाहिँ गर्भ छ भन्ने कुरा भइरहेको छ, यसको विषयमा विशेष फलोअप गर्नका लागि तपाईँहरूले सेयर गर्नुहोस् अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँको कुनै कस्ता कमेन्टहरू गर्नुपर्छ भन्ने विषयमा पनि म छु। एकदम लाइभ हेरेर बस्नुहुने सबै दर्शकहरूप्रति म क्षमा अर्चना गर्दै केही त्रुटिपूर्वक भन्न गइरहेको छु। मैले चाहिँ रिपोर्टिङ गर्ने क्रममा आजको विषयमा एउटा आन्दोलन चर्को चर्की बनेको छ। यसको विषयमा पनि केही आन्दोलनको चर्को माहौल बन्दै गर्दा यता सबलाई पनि के भएको छ भने यो सबलाई लिने र के या के गर्ने, यो या पोस्टमार्टम गर्ने र या चाहिँ यो यसलाई लिएर चाहिँ अरू शवहरू थपिन्जेल त्यो सबलाई त्यहीँ राख्ने भन्ने विषयमा कुरा भइरहेको छ। केही अधिकारकर्मी, दलित अधिकारकर्मीहरूले जस्तो भेरी नगरपालिका पार्वती विक लगायतका दलित अधिकारकर्मीहरूले के भन्नुभएको छ भने सबलाई पोस्टमार्टम गरेर भोलिको दिनमा आउने त्यो फिडब्याक चाहिँ त्यो सबलाई चाहिँ उतै त्यो सबलाई उतै जिम्मा दिने, तर पोस्टमार्टम गरेर पोस्टमार्टम गर्ने प्रमाणहरू सबुत नहुन सकेको उहाँले पछि गर्दामा प्रमाणहरू सबुत हुन नसकेको बताउनु भएको छ। यस्तै गरी यता उहाँ केटी पक्षका दिदीहरूले आजको केटी पक्षका दिदी सरिता, सरी केटी पक्षका भन्दा पनि केटा पक्षको दिदी जो मृतकको दिदी नवराज विकको दिदी सरिता विकले अनुसार के भन्नुभएको छ भने जुन त्यो प्रेग्नेन्स भएको कुरा आएको छ बाहिर, सबैले हेरिदिनु होला। प्रेग्नेन्स भएको जुन गर्भधारण भएको छ, गर्भ अवस्था छ केटीको भन्ने आएको छ, त्यो कस्तो हो के त्यसको विषयमा पनि छानबिन मैले चाहिँ बिहान डिएसपी साहबसँग फोन गरेँ। त्यसपछि त्यसो घटना मलाई थाहा हुँदैन भनिसकेपछि मैले चाहिँ एकजना दिदीलाई फोन गरेँ, मिना विक भन्ने दिदी हुनुहुन्छ। उहाँलाई फोन गरिसकेपछि उहाँले हो भन्ने पृष्ठ छ र उहाँले के गर्नुहुन्छ भने उहाँले यो होइन भनेर भोलिका दिनमा केही हुनसक्छ, यसको दिने फिडब्याक के हो भन्ने विषयमा उहाँले भन्नुभएको छ। उहाँ यो रिपोर्ट कस्तो छ भने डक्टरले दिन्छ अनि डक्टरबाट माग्दा हुन्छ भने डक्टर एउटा दिदीलाई फोन गरेँ, दिदीलाई फोन गरिसकेपछि यस्तो रिपोर्ट यो भोलि सबुत त्यो चाहिँ क्युरेट गर्नसम्म हुने अवस्था छ, त्यसैले यो नगर्नका लागि पनि यहाँ छ र निगरानी जुन सुस्मा मल्ललाई निगरानी गरेर राख्नुपर्छ भन्ने उहाँको धारणा छ। अनि यता सिक्ता कस्तो छ भने राजनीतिकरणले गर्दा अहिले कस्तो माहौल बनाइरहेको छ, दलितका मुद्दा दलितमै बाटोमै हराउने गरेका छन्। केही दलित अधिकार कर्मीहरूले पनि त्यो मुद्दालाई सुस्त बनाउने माथिका भुरे टाकुरेहरूको एउटा कुरा सुनेर सुस्त बनाउने गइरहेका छन्। यो विषयमा तपाईँहरूले छिट्टो कमेन्ट गर्नुहोला र त्यो भुरे टाकुरेहरूको एउटा विशेष जहिले यो के छ भने एउटा दलितमाथि गरिएको जातीय विभेदको आपराधिक घटना सामाजिक हो भन्दा भन्दै पनि त्यस्तो विभेद गर्ने जस्तो भइरहेका छन्। एउटा दलितकै नाममा भएका यस्ता घटनाहरू लुक्दै गएका चाहिँ हामीहरूले प्रत्यक्ष देख्न गइरहेका छौँ। हो, वास्तवमा के छ यसको विषयमा, घटनाको विषयमा हामीले केही गरेका छौँ। बिहान मात्र म चाहिँ 11 बजीतिर म चाहिँ उहाँ गैरीखालीको जिल्ला प्रशासन कार्यालय जाजरकोटको स्थानमा गएको थिएँ। त्यहाँ समथिङ 200-300 मान्छेहरूको भिड थियो र त्यहाँ आन्दोलनको चर्को माहौल गर्नुपर्छ र मुद्दा दायरी गर्नुपर्छ भन्ने चाहिँ कसै पक्षको छ, कसै पक्षको पोस्टमार्टम गरेर मात्र गरौँ भन्ने छ, कसैको योहरू पनि कता कता यो राजनीतिक जोरे जस्तो छ। यो राजनीतिक जोरे जस्तो यो कतै मलाई लाग्छ यो राजनीतिक नगर्दा पनि हुन्थ्यो कि जस्तो लाग्छ। भोलिको आउने फिडब्याक भनेको कस्तो छ भने अलि राजनीतिक नगरेको एउटा नगर्दै राम्रो हो भन्ने फिडब्याक चाहिँ आउँछ जस्तो छ। त्यसैले दर्शकबिनहरू यो भिडियोलाई अन्त्यसम्म सेयर गरिदिनुहोस्। जुन एउटा प्रेग्नेन्स भएको एउटा खबर आएको छ, त्यो केटी जो सुस्मा मल्ल प्रेग्नेन्स भएको खबर आएको छ, प्रेग्नेन्स यानि कि गर्भधारण भएको खबर आएको छ। यो खबरले अत्याधिक यो के प्रेम होइन र? प्रेम गर्न दलितले पाइँदैन, दलितको मनमा मुटु हुँदैन, मनमुटु हुँदैन, दलितले के माया गर्न पाउँदैन भन्ने जस्ता कुराहरू यावत कुराहरूलाई जोड्न गइरहेको छौँ। हेर्नुहोस्, यतिका घटनाहरू कोही राजनीतिकका भुरे बाउरेहरूलाई र भुरे टाकुरेहरूले माथिबाट गर्ने फिडब्याक दिए भनेपछि भन्दैमा यहाँको अवस्था नाजुक बनाउने, गम्भीर बनाउने अवस्था छ। यो अवस्था नगरिदिन म आग्रह गर्न चाहन्छु। यो हात जोडेर ती दलित अधिकार कर्मीहरूलाई म हात जोडेर भन्न चाहन्छु, किनभने यो एउटा दलित अधिकार कर्मीको एउटा लडाइँ छ। यो लडाइँमा हामीले जसरी भए पनि विजय गर्नुपर्छ भन्ने मेरो धारणा छ। भोलिका दिनमा ती राजनीतिकका भुरे टाकुरेहरूको एउटा कुरा सुनेपछि भोलिका दिनमा फिडब्याक आउनेछ, त्यो फिडब्याक अलि नराम्रो आउला भन्ने म अधिकार कर्मीहरूलाई पनि सचेत पनि गराउन चाहन्छु। हिजोका दिनमा मारिए जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको सपना पुरा भएको छैन। जातीय विभेदका यो तपाईहरुका दलित अधिकार कर्मीहरूलाई म के भन्न चाहन्छु भने जाजरकोटका दलित अधिकार कर्मी केही र अन्यका दलित अधिकार कर्मीहरू आज जाजरकोटमा प्रस्थान गर्नुभएको छ। यो प्रस्थानको अवस्थामा के छ भने उहाँहरूको अलि फिडब्याक अलि लुज भए जस्तो लाग्यो। यसमा म विशेष गरी फलअप गर्नेछु र तपाईँहरू भने यो भिडियो हेर्दै गर्नु होला है। म अझै पनि तपाईँहरूको सामु केही सूचना जानकारी दिने गर्नेछु। जस्तो यहाँ राजनीतिकरण भन्नाले राजनीतिकरण भइरहेको छ। यहाँका मुद्दामा बाटोमै हराउने गरेका छन्। दलितका मुद्दाहरू, दलितको अवस्थाका विषयमा कसैले पनि पहल गरेको छैन र छलफल गरेको छैन। पहल गर्छु भन्छ र मन्त्रीबाट बैठक आयो भने छिट्टै अर्को पहलतिर लाग्छ, अर्को पहलतिर लाग्छ। म भन्छु दलित अधिकार कर्मी, कलम चलाउनेहरू, श्रमजीवी पत्रकार मित्रहरूलाई पनि के भन्न चाहन्छु भने, मेरा सहकर्मी मित्रहरूलाई पनि के भन्न चाहन्छु भने, कलम निरन्तर चलाउनुहोस्। तपाईँको कलम भाँचे पनि भाँचिन्छ र मोसी सके पनि सकिन्छ। तपाईँको कलम चलाउनुहोस्। यो विषयमा पनि कलम चलाउनु पर्नेछ। एउटा दलित भएकै कारण प्रेम गर्दैछु, केटीले बोलाएको छ भन्ने चाहिँ आमा बुवाको रिपोर्ट आएको छ। जब केटीले चाहिँ बोलाएकै हो भन्ने चाहिँ केटीले 2-4 दिनसम्म रमाइले मेला यहाँ जाजरकोटमा लाग्ने पौष 12 गतेदेखि सुरु हुने एउटा मेला छ। त्यो मेलामा आएकै बेला केटी 4 दिन घरमा बसेर हाम्रो जात मिल्दैन भनेर आमा बुवाले भन्दै गर्दा आमा बुवाहरूको पीडा परिपक्वताबाट उनको म माओवादीको छोरी हुँ, म माओवादीबाट छोरी हुँ, मेरो माओवादीकै हातमा छ मेरो चाहिँ भनेपछि माओवादीकै मेरो वडामा जितेको छ, म माओवादी, हामी जातीय विभेद केही मान्दैनौँ, म बिहे गर्न तयार छु, म कस्तो कुरा गरेको भनेपछि त्यस्तो भएको चाहिँ फिडब्याक दिए केटीले जो सुस्मा मल्लले दिनुभएको थियो। तर आज आएर फेरि उल्टो भयो हुँदाखेरि कसको मन पो दुख्दैन र मलाई लाग्छ सायद यो घटना झुटो भइदिए जस्तो। कहाँ झुटो हुन्छ र? 4 जना त बेपत्ता भइसक्यो, 3 जनाको त भर्खर मात्र लास भेटिएको छ। एउटा चाहिँ जङ्गलमा भेटिएको छ भन्ने कुरा पनि कता कता सुनिएको छ, पुष्टि भएको छैन। दर्शकबिनहरू, तपाईँहरू भने यो भिडियो हेर्दै आफ्नो चाहिँ कमेन्ट गर्दै जानुहोला र सेयर गर्दै जानुहोला। यो सेयर र कमेन्ट हजारौँ दर्शकको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। जुन त्यो 12 गतिको घटना, पौषको एउटा मेलाको लाग्ने बेलाको घटना के छ भने आमाको अनुसार उहाँले के भन्नुभएको छ भने मेरै घरमा आएर मेरो कान्छी छोरीको साथी होले भनेको त मैले, तर म त उसको नवीन नवराजको त साथी हो, म कहाँ कान्छी बहिनीको साथी हो भन्ने जस्ता उनले कुरा पनि गरेछन्। उनी कुरा सुनेर आमाहरू पनि दङ्ग भएर बसेका छन्। दर्शकबिनहरू, के भन्नुहुन्छ, तपाईँको राय के छ, तपाईँको अवस्था के छ, यो म जान्न चाहन्छु। कमेन्ट बक्सको तल्लो भागमा लेख्दै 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 जानुहोला, तपाईँहरूका कमेन्ट सम्बोधन हुनेछन्।
आज हिजो रवि लामिछाने जस्ता मान्छेहरूले न्युज 24 टेलिभिजनबाट विभिन्न मान्छेहरूका भाषण र भूषण र देशका निम्ति भाषण गर्नुभएको छ। सायद अब रवि लामिछानेको विरुद्धमा बोल्यो भन्ने होइन, माफी पाउँ, माफ महोदयज्यू, आज जस्ता यस्ता जाजरकोटमा यस्तो घटना हुँदै गर्दा रवि लामिछाने दाइ कहाँ हुनुहुन्छ? म यो फेसबुक वालबाट म भन्न चाहन्छु, कहाँ हुनुहुन्छ? तपाईँको टेलिभिजन कहाँ छ? तपाईँको सिधा कुरा जनतासँगको कहाँ छ? आज कलम किन चलेको छैन सिधा कुरा जनतासँगबाट? ठुला ठुला राष्ट्रिय मिडियाहरू किन चलेका छैनन्? यो भनेको एउटा दलित अधिकार कर्मीको मात्र नभएर सारा देशको छ। र म यो पनि भन्न चाहन्छु, जुनसुकै परिस्थितिले जुनसुकै राजनीतिका ठुला ठुला खोल ओर्ने मान्छेहरूले अहिले भने के भएको छ भने अहिले राजनीतिक खोल ओरेर माथि जाने मान्छेहरूले सबैभन्दा ठुलो वर्ग सङ्घर्ष गरेका छन्। वर्ग सङ्घर्ष या अमेरिकाको होस्, अब्राहम लिङ्कनले गरेको होस्, या विश्वको जेसस क्राइस्ट होस्, या अन्य कुनै ठुलो व्यक्तित्व होस्, यहाँ वर्ग सङ्घर्षका लागि गरेका छन्। हिजो वर्ग सङ्घर्षका लागि अमेरिकामा पनि काला र गोरा जातिको